नमस्कार दर्शकबिन, यो फुटेज हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्। यो भिडियोमा के देख्नुभयो? तपाईले यो भिडियो हेरेर केही अनुमान लगाउनु भयो? दर्शकबिन, यो भिडियो फुटेज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको हो र यो फुटेज उपलब्ध गराएको हो प्रधानमन्त्रीकै सचिवालयले। यहाँ देखिन्छ यो अगाडि जुन दुईवटा कुर्सीहरू तपाईले देख्दै हुनुहुन्छ, समान स्तरमा दुईवटा कुर्सीहरू अगाडिपट्टि जुन राखिएको छ, यस्तो दृश्य योभन्दा अगाडि देखिएको थिएन। आज प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफ्नै बराबरीमा नेपाली कांग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीका लागि पालो पर्खिएर बसेका पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीले 18 महिनापछि त शेरबहादुर देउवा नै प्रधानमन्त्री हो भनेर 20 महिना, 19 महिनापछि, 18 महिनापछि भन्दै हरेक महिना महिना गिन्ती गर्दै, महिनाको गणना गर्दै बताइँदै आएका पात्र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा। शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली सँगसँगै बसेको यो दृश्य बालुवाटारमा यो अगाडि जुन राखिएको छ यो प्रधानमन्त्रीकै लागि राखिएको हो यो ठाउँ, र बाँकी नेताहरू छेउछाउमा बस्ने गर्थे। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आज पूर्व प्रधानमन्त्री र केपी ओलीपछि पालो पर्खिएर प्रधानमन्त्रीका लागि पालो पर्खिएर बसेका कांग्रेस सभापति देउवाका लागि पनि आफ्नै बराबरीमा आफ्नै बराबरीको कुर्सी राखिदिए। फेरि केपी ओलीको विषयमा चर्चा परिचर्चा हुने गर्छ। केपी ओलीले आफ्ना लागि विशेष कुर्सी राख्न लगाउँछन्, अरूको भन्दा अलिकति भए नि ठुलो राख्न लगाउँछन्, अरूको भन्दा अलिकति भए पनि भव्य राख्न लगाउँछन्। तर देउवाका अगाडि भने कुनै किसिमको सान शौकतमा तलमाथि 19-20 केही पनि गरिएन। अब यसले के बताउँछ, अलिकति चर्चा त्यसको गरौँ। दर्शकबिन, अहिले दुईवटा अभिव्यक्तिहरू एकदमै चर्चामा हुन्छन्। एउटा, जब पुष्पकमल दाहाल प्रचण्ड बोल्छन्, प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रायजसो आफ्ना अभिव्यक्तिहरूमा यो सरकारको आयु धेरै छैन, यो सरकार अब धेरै जाँदैन, यो सरकार अब टिक्दैन, यो सरकार आफ्नै गतिले झर्छ भनेर भन्न लगभग छुटाउँदैनन्। प्राय उनले यो सरकार ढल्छ ढलिहाल्छ भन्न छुटाउँदै छुटाउँदैनन्। र त्यसको ठिक विपरीत प्रधानमन्त्री केपी शर्मा ओली यो सरकार ढल्दैन, ढल्दै ढल्दैन, 84सम्म यो मजाले जान्छ। अहिले नेपाली कांग्रेसले हामीलाई सहयोग गरेको छ, यसपछिको सरकारलाई हामी दिल खोलेर सहयोग गर्छौँ, तर यो सरकार एक रत्ती तलमाथि हुँदैन भनेर निरन्तर बोलिरहन्छन्। यो ठ्याक्क विपरीत ध्रुवका दुईटा अभिव्यक्ति हामीले निरन्तर सुन्न पाइराखेका छौँ पछिल्लो केही समय यता।
कोही कोही मान्छेलाई पर्या होला, यसो चक्लेट देखाएपछि कुन चाहिँ पार्टी आइहाल्छ भनेर। हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर जाने, हात थापेर छोडेर आएका हौँ हामी। शेरबहादुर देउवाजीले पनि प्रधानमन्त्री छोडेर आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेर आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश। त्यस कारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ। फेरि नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कङ्ग्रेसले चलाइराखेका थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेका थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। यो देश त तमासा जस्तो भयो।
यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्याल ठट्टाको कुरा हो र, मजाकको कुरा हो र? अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कांग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने। र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुच्ने जुन चलिरहेको छ, यो बिलाउनको के पनि अर्थ छैन।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
उसो त यो ओली सरकार गठन हुने बित्तिकैदेखि यस्ता आवाजहरू, यस्ता अभिव्यक्तिहरू आउन थालेका हुन्, तर पछिल्लो समय अलि बाक्लै रूपमा यस्ता अभिव्यक्तिहरू आउन थालेका छन्। आज मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नेपाली कांग्रेसबाट आफूहरूले राम्रो सहयोग पाइराखेको र 18 महिनापछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बन्ने सरकारलाई पनि आफूले भरपूर सहयोग गर्ने, पुरा पुरा सहयोग गर्ने, जसरी नेपाली कांग्रेसले अहिले सहयोग गरेको छ त्यसै गरी सहयोग गर्ने अभिव्यक्ति दिएका थिए। र उक्त अभिव्यक्ति दिएकै केही घण्टापछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा पूर्व प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विशेष आसन प्रदान गरियो, विशेष प्रबन्ध गरियो। अब यो देउवाप्रतिको विश्वास हो अथवा अविश्वास आफै भन्न सकिन्छ। वास्तवमा भन्ने हो भने यो देउवाप्रतिको अविश्वास हो। शेरबहादुर देउवा जुनसुकै बेला गठबन्धन फेर्न सक्छन् भन्ने आशंका हो, त्यो त्रास हो, त्यो भय हो। त्यो भएको कारणले अलि बढी सम्मान, अलि बढी प्रतिष्ठा, मैले समानताको व्यवहार गरेको छु है, म प्रधानमन्त्री त हो तर तपाईँ पनि प्रधानमन्त्रीभन्दा कम्ती होइन भनेर दिइएको सम्मान हो त्यो। दायाँ बायाँ नसोच्नु होला, म छु, यतै पाउने हो सम्मान र पछि त म दिइहाल्छु, 18 महिनापछि पालो तपाईँकै हो, हतार गर्नुपर्ने छैन भन्ने देखाउनका निम्ति अलिकति बढी नम्र विनम्र भएको रूपमा प्रस्तुत गरिँदैछ केपी शर्मा ओलीको यो व्यवहारलाई। दर्शकवृन्द, अब केपी शर्मा ओलीले आज जुन अभिव्यक्ति दिए कि नेपाली कांग्रेसले अहिलेको सरकारलाई, अहिलेको सरकारको मूल नेतृत्व, त्यसमाथि पनि प्रधानमन्त्रीलाई आफूलाई जुन सहयोग गर्दै आएको छ, यस्तै सहयोग आफूले पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बन्ने सरकारलाई गर्ने हो। वास्तवमै नेपाली कांग्रेसले केपी शर्मा ओलीलाई यति धेरै सहयोग गरेको छ, यति धेरै सहयोग गरेको छ, यति धेरै सहयोग गरेको छ कि नेपाली कांग्रेस अब बिस्तारै एमाले बन्दैछ। पत्याउनु भएन? तपाईँलाई पत्यार नलाग्न सक्छ, कङ्ग्रेसीहरूलाई यो बिझाउन पनि सक्छ, यो दुख्न पनि सक्छ, तर सत्य के हो भने नेपाली कांग्रेस बिस्तारै एमाले बन्दैछ, एमाले पथमा जाँदैछ, ओलीको पथमा जाँदैछ। त्यो कसरी? त्यो यसरी।
आज 20 जना मान्य सांसदहरूले आफ्नो कुराहरू राख्नुभयो। 4:30 बजे अर्को प्रधानमन्त्री कहाँ मिटिङ भएकोले आजको बैठक फेरि 18 गते बिहान 8:30 बजेसम्मलाई स्थगित भयो। सबै मान्य सदस्यहरूले मन्त्रीको प्रभावकारिताको बारेमा केही कुराहरू राख्नु भएको छ। मुस्कान सहितको सेवा भन्ने एउटा भनाइ छ, तर मन्त्रीहरू मात्र मुस्कुराउने, सेवा चाहिँ सेवाग्राहीहरू रुँदै हिँड्ने अवस्था सिर्जना हुनु हुँदैन भन्ने कुरा धेरैबाट आएको छ, जुन कुरा मैले पनि राखेको थिएँ। र अहिले केही कुराहरू नयाँ कुराहरू आएका छन्। अध्यादेशको बारेमा केही साथीहरूले अहिले पनि हाम्रो सहमति छैन, किन यो अध्यादेश आउनु अगाडि मान्य सांसदहरूसँग छलफल गरिएन, मान्य सांसदहरू पनि सार्वभौमसत्ता सम्पन्न हुन्, निर्वाचित भएर आएका हुन्। एकैचोटि आएपछि थाहा हुन्छ यो कुरा ठिक भएन भन्ने केही मान्य सदस्यहरूले कुराहरू राख्नुभयो। मन्त्रीहरूले जवाफ दिनुपर्नेछ। त्यसैले मन्त्रीहरूले जवाफ दिने कुरा चाहिँ 18 गतेसम्मलाई स्थगित गरेर बिहान 8 बजे खाना यहीँ खाने गरी त्यसपछि दिउँसो सदनमा जाने गरी मन्त्रीहरूले जवाफ दिने गरी आजको बैठक स्थगित भएको छ।
नेपाली कांग्रेसले आउने अधिवेशनमा कसरी विधेयकहरूलाई पास गर्छ र अध्यादेशहरूलाई कसरी अगाडि बढाउँछ र हामीले चाहिँ कतिवटा विधेयकहरू दिन सक्छौँ र सरकारका कुराहरू जे जस्ता छन्, जे जस्ता अप्ठ्याराहरू छन्, अर्थात् केही सल्लाह सुझावहरू सरकारलाई दिनुपर्नेछ भने संसदीय दलमै दिने हो, यो पदाधिकारी बैठकहरू अर्थात् यस्ता बैठकहरूमा दिने हो। तर संसदमा र संसददेखि बाहिर पनि फेस गर्दाखेरि नेपाली कांग्रेस एकजुट भएर फेस गर्ने भन्ने कुरा नै आजको बैठकको महत्त्वपूर्ण एजेन्डा हो।
हिउँदे अधिवेशनको मुखैमा आएर अध्यादेश जारी गर्नुले सरकार कतै निरङ्कुशताको बाटोमा त होइन, कतै अधिनायकवादको बाटोमा त होइन, कतै सर्वसत्तावादको बाटोमा त होइन भनेर विभिन्न कोणबाट विभिन्न किसिमले विभिन्न व्यक्तिहरूले विभिन्न किसिमका टीका टिप्पणीहरू गर्दै आएका छन्। हो, यिनै आलोचनाहरूबाट बच्नका निमित्त नेपाली कांग्रेसले गजबको जुक्ति निकाल्यो, जुन नेपाली कांग्रेसको आदर्श सिद्धान्तभन्दा बिल्कुल फरक हो। नेपाली कांग्रेसको स्थापना कालदेखि नै अन्तरसङ्घर्ष, आलोचना, वादविवाद यो हुँदै आएको हो। तर अब त्यस्तो आलोचनालाई निषेध गर्नतिर नेपाली कांग्रेस अग्रसर हुँदैछ। यदि यो विचारको विजय भयो भने संस्थागत निर्णयलाई पालना गरेर जाने, स्वीकार गरेर जाने, त्यसका विरुद्ध अभिव्यक्तिहरू नदिने, त्यो किसिमका भनाइहरू नराख्ने, जे जति असन्तोषहरू पोख्नु छ, आलोचना गर्नु छ, असन्तुष्टिहरू राख्नु छ, भडास पोख्नु छ, त्यो सब बैठकमै गर्ने, सभापतिकै अगाडि गर्ने, पदाधिकारीहरूकै अगाडि गर्ने, तर मन्त्रीहरूकै अगाडि गर्ने। मन्त्रीहरूको कार्यक्षमता मन परेन त्यही भन्ने बैठकमै, पदाधिकारीहरूको काम मन परेन त्यही भन्ने, सरकारले ल्याएका अध्यादेशहरू आदेशहरू मन परेनन् त्यही भन्ने, तर बाहिर नबोल्ने, बाहिर मुखमा ताल चलाएर बस्ने। यदि यही कुरो आधिकारिक धारणा बन्यो नेपाली कांग्रेसको भने अब कांग्रेसमा पनि नेकपा एमाले जस्तै ओलीको पार्टीमा जस्तै बोल्न पाइने छैन, बोलेकै भरमा कारवाही हुनेछ। अनियमितता, कमी कमजोरीहरू, भ्रष्टाचार, व्यभिचार, बेथिति, कुरीतिहरूको विरोध गरेकै भरमा कारवाहीमा पर्न सक्छन् नेपाली कांग्रेसका नेताहरू पनि। यद्यपि यसको विरोध भइराखेको छ, बैठकमै पनि विरोध भयो। हाम्रो विचारमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेर नेपाली कांग्रेसका कतिपय नेताहरूले चरम असन्तुष्टि व्यक्त गरेका छन्।
नेपाली कांग्रेसले आउने अधिवेशनमा कसरी विधेयकहरूलाई पास गर्छ र अध्यादेशहरूलाई कसरी अगाडि बढाउँछ र हामीले चाहिँ कतिवटा विधेयकहरू दिन सक्छौँ र सरकारका कुराहरू जे जस्ता छन्, जे जस्ता अप्ठ्याराहरू छन्, अर्थात् केही सल्लाह सुझावहरू सरकारलाई दिनुपर्नेछ भने संसदीय दलमै दिने हो, यो पदाधिकारी बैठकहरू अर्थात् यस्ता बैठकहरूमा दिने हो। तर संसदमा र संसददेखि बाहिर पनि फेस गर्दाखेरि नेपाली कांग्रेस एकजुट भएर फेस गर्ने भन्ने कुरा नै आजको बैठकको महत्त्वपूर्ण एजेन्डा हो।
अहिले असन्तोषहरू राख्ने, सब थोक गर्ने आधिकारिक फोरमहरूमा, तर त्यसपछि चुपचाप रहने, मौन रहने, पार्टीको जुन आधिकारिक धारणा हो, जुन संस्थागत निर्णय हो, त्यसकै बचाउ गर्नुपर्ने निर्णय गर्नतिर अग्रसर हुँदैछन्। र यसको नेतृत्व गरेका छन् महामन्त्री गगन कुमार थापाले। महामन्त्री गगन कुमार थापाकै चाहना बमोजिम यो किसिमको निर्णयमा नेपाली कांग्रेस पुग्न सक्ने अनुमान हुँदैछ। यद्यपि कांग्रेसभित्र चर्को विरोध छ, के हुन्छ त्यो हेर्न बाँकी छ। तर नेपाली कांग्रेस नेकपा एमाले र त्यसमा पनि विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पच्चाप पछ्याउने, ओलीकै नक्कल गर्ने बाटोमा अग्रसर हुन खोजेको भने स्पष्ट सङ्केतहरू देखा परेका छन्।